तेल दिएन भन्ने कुरा छ, तपाईँको भनाइ के छ यसमा? दुई शब्द। आयो आयो जेनजीहरूसँग भेट भयो। नमस्कार, म चाहिँ अब आज सुर्खेत जाने भन्ने कुरा भइरहेको छ। मैले धेरै दिनदेखि सुर्खेत जाने भिडियो बनाउन खोजिरहेको थिएँ, तर बनाउन भएन गाइज। Let's see, अब आज चाहिँ बनाउने नै भनेर हिँडिरहेको छु। र अब देशको अवस्थाको बारेमा त मैले भन्नु पर्दैन, हजुरहरूलाई थाहा नै छ। अब कहाँ के छ, के भइरहेछ। यदि गाडी हिँड्यो भनेपछि मात्रै सुर्खेत जान्छु। अब हिँड्दैछु म, अब यहाँबाट भर्खरै रुमबाट अब जाँदैछु। गाडी यदि हिँड्यो भनेपछि म सुर्खेत जान्छु र बाटोको अवस्थाहरू हजुरहरूलाई हेर्नु होला। अनि र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु होला। अब निरन्तरता भ्लगमा म खासै दिन त पाउँदैन, तर कहिलेकाहीँ दिए पनि मैले हजुरहरूलाई चाहिँ यसो ऊ चाहिँ भिडियो चाहिँ बनाइरहेको छु। Let's see, अब म जाँदैछु, के छ फाइनली यो चाहिँ म बस्ने रुमको अगाडिको यस्तो गार्डन हो, यस्तो छ गाइज, हरियाली देखो सर गाइज। यो चाहिँ म बस्ने रुम अगाडि है, टक्कै गएर ट्याक्कै यहाँदेखि भित्र जाने र यो झ्यालको भित्र, यो मेरो झ्यालो भित्र चाहिँ म बस्छु। माथि चाहिँ घरमा टेन्टहरू बस्नुहुन्छ, यता छ यस्तो छ। म जाँदैछु गाइज। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सुनसान गल्लीमा बस्छु गाइज, काम गर्ने त अब यताभित्र हो, थाहा छ हजुरहरूलाई, भन्न परेन। यस्तै छ यहाँको अवस्था, यहाँको अवस्था। ठुल्ठुला घरहरू छन्, मैले घर कहिले हाल्ने हो। यो चाहिँ चौधरी फ्रेस हाउस गार्डन। यताको अवस्था गाइज, यताको यो मलकोवाला हो, पानी परेर यस्तो छ। द समुद्र, यहाँ पछि माछा पाइन्छन्, माछा खानालाई। त अगाडि मन्दिर छ, मेन रोडमा पुग्दैछु गाइज। घोडा पनि छन् है। यहाँ चाहिँ शिवजीको मन्दिर। यस्तै छ गाइज अवस्था यहाँको। गाडी त चलिरहेछन्, हेरौँ गाइज। म चाहिँ रोडमा, मेन रोडमा आइपुगेँ। मेन रोडको अवस्था पातलो पाउलान जस्तो छ। गाइज चाहिँ मेन रोडको अवस्था। हाम्रो जेनजीहरूसँग भेट भयो, हाम्रो जेनजीहरूसँग भेट भयो।
अघि नै मान्छे
अघि नै भन्यो
अब
आरामसँग हाल्ने
गेट पास काट्ने सिस्टम छ।
त्यस्तो छ अवस्था बाहिर पानी परेर,
दाजु यस्तो छ, पानी परेर हेर्नुहोस् अनि पहिरो आएर पनि यो एमालेको पार्टीले तेल नदिँदाखेरि अनि यसरी जाम भएको छ।
पहिरो आएर यहाँ एमाले पार्टीले पेट्रोल दिएन अरे, त्यही भएर यो रोडमा बसेको हुन लागेको छ हाम्रो यहाँ जनताहरूको।
हेर्नु हामीले हेर्नु यसो गाडीहरू पुरा जाममा छ।
यो के हो, गाडीहरू पुरै लाइनमा छन्,
अब यो त अब हान्ने त्यसैमा त हालिहाल्ने हो,
गाह्रो भइसकेको छ सबैको। जेनजी बोलाउनु पर्ने अवस्था आइसकेको छ। जेनजी बोलाउनु पर्यो गाइस, जेनजी। अझै पनि राजनीति छ, अझै राजनीति चलिरहेछ।
पेट्रोल नदिँदाखेरि
यो उताबाट गाडीहरू रिटर्न आइरहेछन्,
हामी उताबाट आयो, हामी उताबाट गयो नि गाडी।
अनि यिनीहरू त किन गफ दिन्छन् त बाटोमा गएर।
आइज आइज गाडी आइज।
गड्किरहेछ गाइस, जस्तो पानी परेर बाहिर त केही पनि देखिँदैन, अब गाडीभित्र पनि यस्तो पानी आइरहेछ, यस्तो चुहिरहेछ, भिजिरहेछ। त्यही भएर नि भिडियोहरू धेरै बनाउनु पाएको छैन।
अलिअलि अब क्लिपहरू भइरहेछन् गाइज।
पोस्ट गरिहाल्नु पर्ने थियो।
आयो आयो, तेल नदिए पनि के भयो, जेनजी जिन्दाबाद। अर्को जेसिबी आइसक्यो। जेसिबीको तेल नदिएर एमालेको पेट्रोल पम्पमा तेल नदिँदाखेरि अहिले फेरि गाइज अर्को जेसिबी आयो। र म लाइभमा
पठाउँछ नि, सबै जनतालाई थोरै गर्छ यार, आर्मीले पनि त हेर्छ त।
आर्मीले पनि हेर्छ, हाम्रो आर्मी छ त।
त्यो भुन न उहाँ माथि त्यो प्रधानमन्त्री हुनुपर्छ भन्ने हुन्न क्या, त्यसको सेवा गर्न त गरिहाल्छ नि। क्यान्न सामान यहीँ त राख्यो भयो नि क्या, समातिनु पर्छ।
कत्रो पानी आइरहेछ बाहिर।
छैन, अहिले धेरै कम भइसक्यो। केही छैन, मेगासिरी भयो भने
यो पेट्रोलमा यो एमाले पेट्रोलमा के अरे एमाले
कसम खाने होइन क्या, मेगासिरी पानी त कसम
छैन। ए चढ्न गएछ उहाँ राजकोट किने
पेट्रोलमा
त्यो यार धोको त नि मलाई।
खर्च आयो क्या, खर्च आयो।
एमाले पार्टीले तेल दिएन भन्ने कुरा छ। तपाईँको भनाइ के छ यसमा? दुई शब्द भनिदिनुहोस् त।
अहिले अब गाडी आएको छ के अरे।
किन तेल नदिनुको कारण किन नदिनु पर्ने, के गर्नुपर्छ यिनीहरू?
अब नदिने कारण अब यिनीहरू अब एमाले पार्टीका रहेछन् के अरे, त्यस कारणले नदिएको कारण।
के गर्नुपर्छ?
त्यहाँ अनि पार्किङ गर्ने ठाउँ छ
त्यहाँ गएर पार्किङ
देउरालीनिर? अन्त पहिरो ढुङ्गा खर्नु ठाउँ त छैन नि। ल ल ल, आउनु के भन्छ नि, उता न उता भयो भने आउनु।
हेलो हेलो,
त्यति रहेछ अब।
यस्तो छ यहाँ पहिरो रहेछ। यहाँ त यहाँदेखि गइहाल्छ होला गाडी।
खोला ठुलो छ नि, टिप्छ छ। यहाँ सर्टकट बाटो हान्न लागेको छन्, त्यहाँ ऊ गएको छ तल खोलाले।
यस्तो जेनजी आन्दोलन सुरु हुने बेला भएको छ। कहाँनिर हो गएको? बहुत भित्र रहेछ न। ए पारी लाइन लागेन गाडी यार, यस्तै हो। पुरै पहिरो गएर पुरै धेरै ठाउँमा गइसकेको रहेछ गाडीको लाइन लाइन छ। यसै आइएर फसिरहेको रहेछ। यहाँको अवस्था पुरै गएर यहाँ गएर पुरै यस्तो भएर यस्तो पुरै गएर माथि आएर अहिले त यात्रा गर्नै गाह्रो रहेछ यार, थाहा भएन। बिहान त्यत्तिकै हिँड्यो, दुई दिनको छुट्टीमा पनि गाइस यहीँ फसिया अब रिटर्न ब्याक नेपालगञ्ज हुनुपर्छ जस्तो लागिरहेछ। बाटोको अवस्था गम्भीर बन्दै गएछ झन् झन्।
पुरै तनावग्रस्त अवस्थामा, सबजना तनावग्रस्त अवस्थामा छन्। पुरै यो सुर्खेत नेपालको भन्नाले पनि यो अब काठमाडौँ रोड हो, हाइवे नै भन्नुपर्छ। पुरै माथि ढुङ्गा आउलान् जस्तो पनि छ। यसो मलाई हेर्दाखेरि झप्क्याउनु भए केही सक्दैन। त्यो अवस्थाहरू गम्भीर छ यहाँ, सबभन्दा डेन्जर अवस्था यहाँ रहेछ गाइस। मान्छे हिँडेर जान ठाउँ छैन है।
त ब्यालेन्स हेर म
यो हो
अनलाइनमा।
यहाँ जेनजी यहीँ हुन लाग्छ, यस्तो अवस्था छ। यताबाट एउटा लागेको रहेछ, केही अवस्थै छैन यहाँ।
दाजु म गएँ है,
यो हो यहाँ ताता।
घरतिर गइन्छु म, गइन्छु भने
एउटा उतापट्टि एउटा लागेको रहेछ, एउटा ऊ लागेको रहेछ, एउटा त्यहाँ लागेछ, एउटा यतापट्टि एउटा लागेछ, दुईटा लागेर काम भयो। सम्भावना छैन अब यो खोल्नु त खोलिन्छ, तर धेरै टाइम बहुत लाग्छ है। त्यो त थाहा छ होला। पारितिर पुरै सुर्खेतबाट आउने गाडीहरू त्यहाँ बसिरहेछन् भने पारि एउटा यो गाडी उता हेर्नु होला, अरू गाडीहरू योभन्दा पछाडि छ। त्यहाँदेखि एउटा गाडी ऊ छ त्यो जङ्गलको भित्र, अरू यहाँभित्र जङ्गलभित्र छन् गाडी। यस्तो माथिदेखि आएको रहेछ, माथि टुप्पादेखि पुरै खसेर यस्तो भएको छ। आधी गाडीहरू त्यहाँ रहेछन् पारि, त्यहाँ रोकेछन्, ऊ यहाँ रोकेछ, यहाँ रोकेछ गाडी। पुरै मान्छेहरू मैले अगाडि यो भिडियो जुम गर्दाखेरि उताको डोजर देखाउँदाखेरि त्यहाँ देखिरहेको थियो होला। यताको त यतै छौँ हामीहरू। झन्डै एक रात यहाँ सुतिसकेपछि गाडी नचलेर फेरि बाटो यहाँ नखुलेर कति खुल्यो त बाटो भनेर चाहिँ हेर्न आउँदै जाँदैछु। हेरौँ कति खुल्या रहेछ त। आशामा निराशामा मान्छे पनि हुनुहुन्छ। के त सम्भावना छ?
उता मान्छे आउँछ त बाटो ढिलो हुन्छ, त्यस्तो नआँटनु।
यति हो खना, यति रहेछ।
म त मान्छे हिँडिरहेको
उता गएर के गर्नु त हजुर, उता बाटो बन्द छ, उता गएर किन
हिँडेर जाने के होइन होला। हिजो एउटा उताबाट पनि लागेको थिएन, आज एउटा मात्रै छ त। गाडी यहाँ हतार गरेर यस्तो थालेछ, जान जाने हतारले गाडी यस्तो
यहीँ खासमा यहाँ बगाइदियो यतापट्टि जाममा। न है भोको पेटै छु म।
हुन्थ्यो त अब भन्थ्यो
विस्तृत गाडीकोमा लाइन हाम्रो त्यहाँदेखि है, त्यो ट्रकदेखि लाइन विस्तृत गाडीको लाइन देखाउने चाहन्छु म। गयो अझै 4 किलोमिटर तनावग्रस्त जिन्दगी।
सरकार आओस् नेट अरू रोक्नु गलत।
हिजो हामी यहाँ आइपुगेको थियौँ, यहाँबाट फर्केर गएको उता बोल्नै सकिन्न भोकले, 3 दिन भइसक्यो भोक लाग्यो भने।
2-3 दिन यस्तै हुनुपर्छ। कस्तो
त्यस्तो छ यहाँको अवस्था, तर यहाँ त क्लियर भइसकेको छ, अगाडि नै हो क्लियर नभएको। 3 तला छ भन्ने सुनेको, जेसिबी फेरि हेर्न जाँदैछु म। यस्तो गाडी छ यता लाछन् उता लाछन्, 12-13 घन्टा हुनु के हिजो 4 बजीतिर आइपुग्यो यहाँ भनेपछि अब मिटिङ बसिरहेको रहेछ यता दाइहरूको, के गर्ने यस्तो छ। यहाँ त पुरै रुखै डल्छेको रहेछ माथिबाट। ओ my God, कस्तो भएको छ,
ए हिँडेर पनि जान सकिन्न के, कस्तो नबुझ्नु हो त अनि।
पुरै यस्तो भएको छ यहाँको अवस्था।
यहाँ अब योभन्दा ठुलो पहिरो गएको अगाडि झन् बनाउन त बनाउला।
कस्तो त्यहाँको लाइन सक्यो गाडीको, उताको जामको लाइन, अब यताको जामको लाइन देखाउँछु म।
अगाडि त ए मरिगएकै
पारी सुर्खेतबाट आएको गाडीको लाइन पनि पारी छ, पारी त्यहाँ पनि पहिरो गएको रहेछ।
पारी सुर्खेतदेखि आएको गाडीको लाइन पनि पारी छ, पारी बसिरहेको।
यहाँको अब यहाँदेखि फेरि जाम लाइन सुरु। मान्छेहरू कतिपय मान्छेहरू त हिँडेर गइसक्यो, गाह्रो छ
गाई यहाँ एकदम
गाइस, बाटो बिग्रेको छ गाइस, एकदमै बिग्रेको छ गाइस। के छ उताको अवस्था?
आधा घन्टामा एउटा मात्रै छ।
ए ल अब आधा घन्टा भन्ने कुरा आयो, त्यही पनि हेरेर आउँ गाइस।
एक देब्रा के पठाइदियो।
सस यस्तै छ दर्शकबिन यहाँको ताजा ताजा अपडेट। लगभग 4 मिनट लामो जाम छ भनेपछि त लगभग 5 मिनट भनेपछि लगभग आफै बुझ्दा हुन्छ होला यार। यहीँ फुडा भिडियो कति बनायो भन्नु ल, सानेर कहाँ ताजा ताजा अपडेट। अब आधी घन्टा अरे, अब 8 बजे घर जान पाइन्छ क्या यार, अलिअलि खुसी भयो जस्तो लाग्यो म।
5 मिनट यस्तो छ। एकजना सरले केरा ल्याएर आएर रहेछ नि यार, मागिदिनुपर्छ क्या, खाइदिनुपर्छ मागेर यार। लास्ट लास्ट चाहिँ ए यहाँ पनि गएर यहाँ पनि गएको छ यार। यहाँको अवस्था पनि ताजै छ। पानी परेको परे, पानी कन्टिन्यू परेको परे गर्दो रहेछ यतातिर। यता नेपालतिर त खासै त्यति धेरै पर्दैन, यतातिर पानी परेको परे परेको परे गर्दो रहेछ, त्यही भएर भत्केको भत्केको कि यतातिर। ए हिलो यहाँ त्यसो हजुरहरूले हिँडेर जाने प्लान गरिदिनु भयो क्या?
गाडीको टायर गयो नि त्यही भएर।
के भयो, हावा गयो?
कहाँ जान्छ यहाँबाट?
त्यस्तै यार, अर्को गाडी हिजो नै मगाइदियो भए त पारीबाट क्रस हुन त कहीँ हुने, क्रस गर्ने ठाउँै थिएन नि, पारी क्रस गर्ने पनि छैन नि त खोलाले। एउटा दिदी बग्नु भयो अरे हिजो त्यहाँ, धन्न धन्न बगा के अरे बचायो भन्दै थियो। कोही केरा बिक्री गर्न आयो हुन्न यहाँ? को केरा बोक्दै हिँड्न त?
गाडी कुराउनै पर्ने आवश्यकता छैन।
कस्तो छ यताको अवस्था यहाँ? अटो पनि यहीँ छ। उताको भन्दा त यताको त धेरै ठुलो जाम यार। छ, ताजै छ अवस्था यहाँको। यस्तो छ यता भिडभाड। केरा नखाऊ, भात खाउला, केरा नखाऊ, अब भात खाउला तल गएर।
केरा खाने पैसाले भात आउँछ यार।
लास्टै लास्टै यो अवस्थामा फेरि लास्टै होला नि फेरि।
खै त भन्नुपर्छ।
मलाई शङ्का लागिरहेको, मलाई शङ्का त्यही लाग्यो कि अघिबाट हेरिरहेको थिएँ।
लास्ट इन्डिङ यहीँ गएर इन्डिङ हो। लगभग समथिङ 8-9 मिनटको जाम लाग्यो, 9 मिनट लामो जाम लागेको रहेछ यहाँ। हो यहाँ त मान्छे त म त यहाँ अगाडि पनि आइसकेँ। साउथ त थाहा छैन, केरा चाहिँ बेचिराख्ने। यहाँ गएर माथिबाट बनाऊ यार। हिलो पनि कस्तो चेपचेप छ यार,
बाजे किन चढ्नु भयो माथि भाँचिहाल्ला नि त्यो।
तपाईँलाई नि यो उमेरमा के ज्यान्जी भन्ने मन लाग्यो हो के?
फेरि
झरेर हेर्नु न बरु।
यस्तो छ अब यहाँ। दुइटा लगाएर रहेछ
एक यहाँ बिगाडी भइरहेछ।
बालेन रन्का बालेन।
बालन रवि को को आउने र घरका सम्बन्ध सबभन्दा ठुलो ढुङ्गो त त्यहाँ लागेको रहेछ नि।
त्यो त यार उसको पनि त हुन्छ त यार, जेसिबीको, अर्को जेसिबीको बकेट बराबर। डबलवाला जेसिबीको बकेट बराबर त छ त यो।
यता बालेन भइगयो, उताको बालेन भइगयो, यताको हर्क साम्पाङ भयो।
अब तिनी दुईजना यता उताबाट लागेर फाल्यो भने त गइहाल्छ ढुङ्गा।
यो ढुङ्गो यिनीहरूले फाल्न
बालेन अलि फास्ट फास्ट छ नि त।
मेरो गाडी नलगाएर हुन्न त्यो।
पल्टाइदियो त भइहाल्छ।
यहाँको ताजा अपडेट क्लियर हुन लागिसकेको रहेछ, अब त्यति ढिक्को हो। ल फाइनल्ली अब जाम खुलेको सङ्केत भइरहेछ, उताबाट गाडी आए। लगभग अब ठ्याक्कै हिजो 4 बजी आएको थियो, अहिले म 3 दिन भयो खाना नखाएको, अब जानकारी दिएँ। ल फाइनल्ली अब जाम खुल्यो, अब चाहिँ घर जान पाइला जस्तो छ यार।
फाइनल्ली जाम खुलेर हामी खुसी हुँदै भात खान पाइन्छ भनेर चाहिँ हामी जाँदैछौँ। अब त भात खान पाइएला एक घन्टापछि, के अरे 17-18 घन्टापछि। हिजो 4 बजेदेखि अहिले आएर लगभग 10 बजे ठ्याक्कै बबैतिर अब भात खान पाइएला जस्तो सम्भावना भयो। यस्तो कमजोर भइयो एक दिन भात नखाएर। बबैको नदी फाइनली बबै पुग्यो। बबैको नदीको अवस्था यस्तो।
काँक्रा खा मान्छे अब। त्यो प्यालो काँक्रा किन्नु एउटा खुर्सानी त्यो पैसा दिने न, दिने न पहिला पैसा निकाल्ने दिन्छु भन्नु।
छोड्दैन यार, त्यो हिँड अगाडि बराबर।
फाइनल्ली चिन्चु आइपुग्यो। चिन्चुमा
हाल्ने हाल्ने
गाडीमा
पहिला यार गफ गफ गरेर बस्न्थ्यो। माथि भत्किहाल्यो त्यसरी हिँड्नु होला। ए माथिसम्म भत्किआइदियो। यहाँ सबै 8 दिन पर्ने। अहिले यहाँ दोकानहरू केही पनि राख्नु दिएको छैन त। सब उठाइदियो त। भेनासाला यार बसौँ न, भेनासाला झन् बसौँ न भने
अब नजुल
यार बस्ने टाइममा नबस्ने भन्नुहुन्छ नि।
आर्मीले पो लियो।
ल झन् ऊ त टावर देख्छ त, ऊ त टावर हो, त्यहाँदेखि उतापट्टि हो प्रकाश।
हेलो, मोबाइलमा चार्ज नै छैन, 2% छ त। ब्याङ्कमा जाउँ न यार, ब्याङ्क खुल्ला बन्द भइसक्यो होला यार। अँ म त एटिएम एक्टिभ गर्नु छ, अनि धेरै काम छ यार। म ल आइसकेको हेर न फेरि नाच्यो म।
बन्द रहेछ। यो हाम्रो जेन्जी साथीहरूले गरेको कार्य। सबै नियम आयो ओइलमा
त्यसलाई पो खटा रहेछ।
पुरा अहिले सुरक्षामा छ,
ऊ त्यो अगाडि अगाडि अगाडि, यो गाडीदेखि अगाडि, तपाईँको गाडीदेखि अगाडि
उठ्ने हो क्या?
न, अगाडि क्या, अगाडिको छोड्नु, सामान पनि झार्नु छ।
पुरै टाइट छ। त्यही भएर त एउटा पुलिस धेरै आर्मी छ नि त।
ऊ त्यो अटो नम्बर रोक्नु न, हामीलाई यहाँदेखि फेरि बोक्नुपर्छ।
अनि गाडी घरै कहाँ पुर्याइदिने हो त? अनि बोक्नु पर्यो त यार।
कस्तो ठाउँमा त उत्रिनु पऱ्यो नि त।
त्यस्तो धौधौ गरेर गाडी ल्याइरहने यार।
तपाईँलाई उहाँ बसेर नसरेर यहीँ छोड्दै हुन्छ।
फाइनल्ली सुर्खेत पुग्यो 2 दिनपछि। हिजो 1 बजे चढेको गाडी आज 1 बजे पुग्यो। अब बाटोमा त लास्ट गाह्रो भयो। अब के के भयो के के भएन सबै भिडियोमा मैले राखेकै छु गाइज। एक रात जङ्गलभित्र सुत्यो। जिन्दगीमा अहिलेसम्मको यात्रा 3 घन्टाको बाटोमा पनि एक दिन सुत्नुपर्ने, यस्तो त कहिले पनि भएन गाइज। फर्स्टचोटि हो। अब त म त कहिले यात्रा गर्दिनँ जस्तो भइरहेछ। हिजो सुताइ पनि थिएन, त्यस्तै हो। सिट पनि राम्रोसँग पाइएन। 3 घन्टा बाटो भनेर हिँड्यो, लास्टमा आउँदाखेरि हामी यस्तो ठाउँ परेर लास्टसम्म गरेर गाइस। अब यस्तै हो अहिले। अब नेपालको अवस्था पनि त्यस्तै छ, त्यही भएर पनि अनि बाटोमा पहिरो गएर पनि हो। पहिरो गएको भिडियो, जाम लागेको भिडियो सबै छ, हेर्नुभयो होला तपाईँले यहाँसम्म आउँदाखेरि। सुर्खेतको अवस्था यस्तै छ। अहिले चाहिँ दैलेख रोड जाँदैछु। यो फाइनल्ली रुम भएको घर सुताइ, यहाँ सुताइ भइरहेछ यिनीहरूको। यहाँ म आउँदाखेरि यसले वेक गरेर हिँडिरह।